माननीय निर्वाचन आयुक्तज्यू, श्रीमान सचिवज्यू, प्रवक्तासहित सहसचिवज्यूहरू, विशेष गरेर आजको यो पर्व भन्ने कि महोत्सव भन्ने कि भेला भन्ने कि जमघट भन्ने कि सूचना आदान प्रदान भन्ने कि यसमा उपस्थित हुनुभएका विभिन्न तह र तब्कामा रहेर आफ्नो विशिष्ट पहिचानसहितको समाचार सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, मलाई यहाँ अहिले सम्बोधन गर्ने भन्दा अगाडि के याद आयो भनेदेखि 2079 सालमा हामीले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गऱ्यौँ। निर्वाचन हुनुभन्दा झन्डै एक वर्षदेखि अगाडिदेखि हामी निर्वाचन चाहिँ तोकिएकै मितिमा हुनुपर्छ। यदि तोकिएको मितिमा निर्वाचन भएन भने संविधान र कानुन अनुकूल हुँदैन र हरेक निर्वाचनको कति समयको लागि निर्वाचित प्रतिनिधिहरू हुने भन्ने कुरो चाहिँ संविधानले तोकेको हुन्छ। जस्तो पालिकाहरूको पदाधिकारी सदस्यहरू 5 वर्षको लागि निर्वाचित हुनुहुन्छ, 5 वर्षभन्दा पछाडि चाहिँ उहाँहरू पदमा कायम रहनुहुन्न, उहाँहरूले गरेको काम शून्यतामा जान्छ भनेर हामीले पहल गरेका थियौँ। तर तत्कालीन सरकारहरू, सरकारमा बस्ने सदस्यहरू र राजनीतिक दलहरू कोही पनि तत्काल निर्वाचन गर्न तयार हुनुहुने थिएन र 6 महिनादेखि 1 वर्ष समयावधि थप गर्नु पर्यो भनेर आयोगलाई ठुलो प्रेसर थियो। त्यो बेलामा हामीले सरकारसँग संवाद पनि गरिरह्यौँ, साथसाथै तपाईँहरू सञ्चारकर्मी मित्रहरूसँग पनि असाध्यै टड्काएर संवाद गऱ्यौँ। संवाद गरेपछि तपाईँहरूले यति ठुलो आवाज उठाइदिनु भयो, यो सामाजिक सञ्जाल, यो प्रेस मिडिया यति अगाडि बढिदियो कि सरकारले तपाईँहरूको प्रेसर धान्नै सकेन र 5 वर्षभित्रै निर्वाचन गरेर निर्वाचित पदाधिकारीहरू दिनुपर्छ भनेर सरकार पनि लागिपरी गर्यो। तपाईँहरूले पनि बडो उत्साहका साथ समाचार सम्प्रेषण गर्नुभयो र निर्वाचन आयोगले 5 वर्षको अवधि सकिने बित्तिकै नयाँ निर्वाचित प्रतिनिधिहरू स्थानीय तहमा दिन सक्यो। यो मैले ब्याकग्राउन्ड सम्झनुको कारण के हो भने यहाँहरूको निर्वाचनमा यति ठुलो शक्ति हुन्छ, त्यो शक्ति भनेको वैदिक कालमा चाहिँ अर्थात् सत्ययुगमा मन्त्र, वेदका मन्त्रहरूले शासन हुन्थ्यो, त्रेतामा तन्त्रशास्त्र हाबी रह्यो, द्वापरमा यन्त्रशास्त्र हाबी रह्यो, अहिले यो कलियुग छ। यो कलियुगमा चाहिँ तपाईँहरूको सञ्चार संयन्त्र यति बलियो छ कि तपाईँहरूले मुलुकलाई कतातिर डोर्याउने र कतातिर यसलाई चाहिँ कुन पथमा लम्काउने भन्ने लगायतका विषयवस्तुहरू क्षणको क्षणै तपाईँहरूले सम्प्रेषण गर्न सक्नुहुन्छ र तपाईँहरूले सम्प्रेषण गरेको समाचारले नै वास्तवमा मुलुकले एउटा गति लिन्छ र काहीँ कुनै पनि ठाउँमा कमी कमजोरी भएको छ भने तत्काल तपाईँहरूले त्यो विषयलाई सच्याइदिनु भनेदेखि त्यो कुनै पनि ठाउँमा गल्ती भएको तत्कालै सच्चिनेसम्मको शक्ति तपाईँहरूसँग हुन्छ, त्यो शक्ति तपाईँहरूको कलमसँग हुन्छ, तपाईँहरूको हातमा हुन्छ। त्यसो भए हुनाले सुरुमै मैले यहाँहरूलाई यी शक्तिहरूको विषयमा तपाईँहरू निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि अति सर्वशक्तिवान हो। त्यसकारण यहाँहरूसँग अब आज हामीले पहिलोचोटि उद्घाटन गऱ्यौँ, यो कार्यक्रममा हामी सुरुवातमा छलफलमा लाग्यौँ। अब साप्ताहिक रूपमा हरेक शुक्रबार 3 बजे यहाँहरूसँग उपस्थित हुन्छौँ र उपस्थित भइसकेपछि हामीले त्यो सप्ताहभरि के के काम गऱ्यौँ र कार्यविवरण कस्तो आए, आयोगलाई के के चुनौती भयो, कुन कुन चुनौतीलाई अवसरको रूपमा परिणत भएर चुनौती चुनौतीकै रूपमा रहेका छन् भन्ने पनि यहाँ साथीहरू समक्ष हामी छलफलको क्रममा भन्नेछौँ। र अझ यहाँहरूको टड्का र भूमिका निर्वाचनको सन्दर्भमा हामी हेरिराखेका छौँ। भाद्र 27 गते जब सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको मिति घोषणा भयो, त्योभन्दा तत्कालै हामीले निर्वाचनसँग सम्बन्धित कामहरू निर्वाचन आयोगले कार्य आरम्भ गर्यो। कार्य आरम्भ गरिसके पछाडि त्यसमा यहाँहरूले यति सजिलो साथ दिनुभयो कि कुनै पनि मिडिया हाउस भनौँ अथवा सञ्चार गृहहरू भनौँ अथवा सञ्चारकर्मी साथीहरू भनौँ, तोकिएको मितिमा निर्वाचन हुन सक्दैन र हुनु हुँदैन भनेर कसैले पनि लेख्नु भएन। तोकिएको मितिमा निर्वाचन हुनुपर्छ, निर्वाचनको विकल्प निर्वाचन हो, अरू वैकल्पिक मार्ग छैन, त्यसकारण निर्वाचन हुनुपर्छ भनेर एउटा निर्वाचनको एउटा सिँगै बिँडो भन्छन्, मतलब झर्रो नेपाली भाषामा, त्यो बिँडो त यहाँहरूले थामेर हिँड्नुभयो र निर्वाचन आयोग पनि त्यसै गरी लागिपरी गर्यो र आफूले निर्वाचनको सन्दर्भमा दैनिक रूपमा सम्पादन गर्नुपर्ने काममा कुनै कमी कमजोरीहरू राखेर काम गरेन। र अझ दाबीका साथ भनौँ, दलहरूले कुन ठाउँमा गएर छलफल गरेर आफूलाई लागेको विषयवस्तुहरूको मन साटासाट गर्ने भन्ने स्थान नभएको बेलामा पहिलो पटक निर्वाचन आयोगले 30-35 वटा राजनीतिक दलहरूलाई, दलका प्रतिनिधिहरूलाई निर्वाचन आयोगमा बोलाएर छलफल गरेर अब के गर्ने हो त, तपाईँहरूको धारणा कस्तो बन्दैछ भनेर हामीले छलफलमा सहभागी गरायौँ। गराउँदाखेरि त्यसको अलिकति थोरै निर्वाचन आयोगले प्राप्त गरेको अनुभव, साना दलहरूले ठुला दललाई गाली गर्ने स्थापित दलहरूलाई र दलहरूको बिचमा आपसी थोरै द्वन्द्व भए पनि निर्वाचन प्रक्रियामा हामी सहभागी हुँदैनौँ है भनेर कसैले पनि भन्न सकेको स्थिति रहेन। त्योभन्दा पछि विभिन्न तह र तब्कामा ठुला नेता अथवा त्योभन्दा अलि अर्को मतलब वर्गमा रहने नेताहरू सबैको संवादको ढोका चाहिँ निर्वाचन आयोगले नै खोलेको हो। यति भन्दाखेरि निर्वाचन आयोगले अत्युक्ति हुँदैन। र यहाँहरूले अब हामी निर्वाचनको सन्दर्भमा कहाँसम्म पुग्यौँ त कार्य सम्पादनको सन्दर्भमा भन्दाखेरि हाम्रो प्रवक्ताज्यूले भनिसक्नुभयो, हाम्रो निर्वाचनको कार्यक्रम यो यो थियो, कार्यतालिका हामीले प्रकाशित गरेर काम यो यो गरिसक्यौँ, काम गरिसके पछाडि अब हामी धेरै अगाडि बढिसक्यौँ, निर्वाचन त्यो के के मितिमा सम्पन्न हुन्छ भनेर उहाँले तथ्य र तथ्याङ्कसहित विश्लेषण गरेर यहाँहरू समक्ष राखिसकेका हुनाले मैले त्यसलाई दोहोऱ्याएर भनिनँ। मैले कति मात्रै आग्रह गर्छु भनेदेखि अब यहाँहरूले निर्वाचनको सन्दर्भलाई सहयोग गर्ने भनेको कुनै पनि कमी कमजोरी देख्नु हो भनेदेखि त्यसलाई समयमै पहिल्याइदिने र त्यो कमी कमजोरी निम्टारा गर्ने प्रयोजनलाई आयोगको भूमिका के रहन्छ, राजनीतिक दलको भूमिका के रहन्छ, नागरिक समाजको भूमिका के रहन्छ, सरकारहरूको भूमिका के रहन्छ र मतदाताहरूको भूमिका के रहन्छ लगायतका विषयवस्तुहरूमा टड्कारो रूपमा समाचार उजागर गरिदिनु हो भने त्यो निर्वाचनको लागि बडो ठुलो सहयोग हुनेछ। मैले यहाँ देखिरहेको छु 79 सालको निर्वाचनमा बडो कसिएर निर्वाचन हुनैपर्छ भनेर अठोटका साथ लाग्नुभएको केही पत्रकार मित्रहरू पनि यहाँ मुसु मुसु हाँसेर बस्नु भएको छ र उहाँहरूले जुन एउटा निष्ठाका साथ काम गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, त्यसलाई चाहिँ अलिकति त्यो पथ विमोहित नभइकन निरन्तर लगिदिनु हो भनेदेखि अझ निर्वाचनलाई टेवा पुग्छ भन्ने कुरो निर्वाचन आयोगले विश्वास गर्छ। र त्यसको अतिरिक्त यहाँहरूले कुन पाटोलाई पनि बिर्सनु हुँदैन भने अब कार्यक्रम सञ्चालन गर्दाखेरि दलहरूको भूमिका, दलहरू कहाँ छन्, के गर्दैछन्, राजनीतिक दलहरूले कसरी यसलाई निर्वाचनलाई हेरिराखेका छन् र कुनै तह र तब्काबाट निर्वाचन बिथोल्ने काहीँ केही तत्त्वहरू सक्रिय छ कि त्यो पनि यहाँहरूले पहिचान गरिदिनु भनेदेखि आयोगलाई धेरै सहयोग हुन्छ। विभिन्न त्यस्ता तत्त्वहरू बिचबिचमा उठ्छन्। मैले सुरुमै भने निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही हुन सक्दैन र त्यस्ता बिचमा उठ्ने तत्त्वहरूदेखि यहाँहरूले बेलैमा सचेत गराउनुपर्छ, सहज ढङ्गले त्यसलाई समाचार सम्प्रेषण गरिदिनुपर्छ। निर्वाचन आयोग त निर्वाचन हुँदैन कि हुन्छ कि अब के कसो लगायतका यी विषयवस्तुहरूको छलफल सकियो, हामीले बिट मारिसक्यौँ, टुङ्गाइसक्यौँ, अब त्यो विषयमा प्रवेश गर्दैन, हामी निर्वाचनको बाटोमा धेरै अगाडि बढिसक्यौँ, अब फर्किन सक्ने अवस्था र स्थिति नै हुँदैन। किनभने संविधान घोषणा हुँदैखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट के भएको छ भने थोरै संविधानमाथिको छेडखान भए पनि अब संविधान बमोजिम निर्वाचन हुन्छ, संविधानको संरक्षण गर्नुपर्छ, मुलुक सुशासन प्रवाह गर्ने प्रयोजनको लागि, मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि अरू विकल्प छैन, निर्वाचनै हो भनेर भन्नुभएको छ। यो शताब्दीमा हामीले तपाईँ हाम्रै उमेर एजमा थुप्रै क्रान्ति, विद्रोह, जनआन्दोलन लगायतका विषयवस्तु हेऱ्यौँ। मुलुकले धेरै पटक आन्दोलन बेहोर्न सक्दैन, उसको चाहिँ छेड शक्ति नै छेड भएपछि मुलुकको अवस्था र स्थिति के हुन्छ? तपाईँ हामी नेपाली भएर गौरव साथ बाँच्ने प्रयोजनको लागि पनि अब त्यस्ता आन्दोलन विद्रोहहरूलाई धान्न नसक्ने र निर्वाचनमा सबैलाई सक्रिय सहभागी गराएर नयाँ जनप्रतिनिधिहरू ल्याएर सुशासन प्रवाह गर्न सक्षम व्यक्तित्वहरूलाई संसदमा पठाउने नै तपाईँ हाम्रो दायित्व हो। र यसको लागि यहाँहरूले के के सहयोग गर्नुपर्छ, के के समाचार सम्प्रेषण गर्नुपर्छ भन्ने लगायतका विषयवस्तु यहाँहरूलाई अझ राम्रोसँग थाहा छ। मैले धेरै यसलाई उजागर गरेर व्याख्या गर्नु परेन। र यसको अतिरिक्त अहिले हामीले निर्वाचन सञ्चालन गरिरहँदा भुल्नै नहुने कुरा के हो भने राजनीतिक दलहरूको नेतृत्व अथवा मनोनयन पत्र दाखिल गर्न हुने उम्मेदवारहरू, सरकारवाला पक्षहरू र सबै तह र तबकामा रहने व्यक्ति र व्यक्तित्वहरूको सुरक्षाको प्रश्न पनि टड्कारो छ।
सरकारसँग हामीले धेरै पटक भनिसकेका छौँ, धेरै पटक आग्रह गरिसकेका छौँ, सुरक्षाको सुनिश्चितता तपाईँहरूले गरिसक्नुभयो होइन भनेर भन्दा उहाँहरूले सुरक्षाको सुनिश्चितता गरिसके भनेर भन्नुभएको छ। र हामी पनि हेरिरहेछौँ सरकारले सुरक्षाको सन्दर्भमा के के काम गरिरहेछ भनेर भन्दाखेरि सातै प्रदेशमा सुरक्षा गोष्ठी गर्दै हिँडेको छ र त्यहाँको कति जोखिम, उच्च जोखिम र सामान्य पहिचान गर्दै हिँडेको छ र यो निर्वाचनको सन्दर्भमा थप जनशक्ति सुरक्षाकर्मीहरू कति चाहिन्छ भन्ने पनि उसले आकलन गरेर समाचार सम्प्रेषण गरिसकेका छ। हामीले पनि जानकारी पाइसकेका छौँ र त्यसको अतिरिक्त निर्वाचन आयोगकै कार्यकक्षमा पनि सुरक्षाकर्मी सरकार लगायतका विषय मतलब सबै पक्षहरूसँग समेटिएर बस्दाखेरि सुरक्षाको प्रत्याभूति गरेका छ। त्यसकारण त्यो विषयमा पनि स्पष्ट रहेछ आयोग र सरकार भन्ने पनि समाचार सम्प्रेषण गरिदिनु हुन म आग्रह गर्छु। त्यसको अतिरिक्त निर्वाचन सञ्चालन गरिरहँदा निर्वाचन सञ्चालन गर्ने प्रयोजनको लागि अब सबैलाई एउटा नियमित प्रक्रियामा नियमको परिधिभित्र लक्ष्मण रेखाभित्र राखेर निर्वाचन गर्नुपर्छ, होइन भने निर्वाचन हुँदैन। र त्यसलाई सबैलाई बाँध्ने भन्ने आचार संहिता नै हो। आचार संहिता पहिलाको भन्दा अलि हामी कडाइ गर्ने मतलब तय गरेका छौँ। हालाकि हामीले यहाँहरूले पनि सुझावहरू दिनुभएको होला, हामीले सुझाव सङ्कलन गरिराखेका छौँ। अहिलेसम्म निर्णय भइसकेका छैन, एक दिनभित्र निर्णय गर्नेछ। कुन मितिदेखि लागू गर्ने भन्ने लगायतका विषयवस्तुहरू हामी आयोगले निर्णय गरेर लागू गर्छौँ। तर अब यो लागू गरिरहँदाखेरि अहिले निर्वाचनमा हुन सक्ने चुनौती लगायतका विषयवस्तुहरूलाई हामीले अलिक मिठैसँग हेर्नुपर्ने हुन्छ। कुन कुन ठाउँमा चुनौती छ, निर्वाचन एकदम स्वच्छ, स्वतन्त्र, भयमुक्त वातावरणमा गर्ने प्रयोजनलाई कहाँ कहाँ छ त अप्ठ्याराहरू भन्ने कुरो पहिचान गर्नुपर्ने हुन्छ। अब कतिपय कुराहरू मिथ्या सूचना, दुष्प्रचार, द्वेषपूर्ण अभिव्यक्तिहरूलाई निरुत्साहित गर्नुपर्ने हुन्छ। त्यो निर्वाचन आयोगले आचार संहिता कार्यान्वयन गरेर त गर्ला, तर त्यसलाई कुन तह र तब्काबाट भयो भन्ने कुरो यहाँहरूले पहिला सूचना पाउनुहुन्छ। त्यो सूचनालाई पनि नियन्त्रण गर्ने प्रयास पनि यहाँहरूले गर्नुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। त्यसको अतिरिक्त स्वदेशमा उत्पादन हुने, स्वदेशमै उत्पादन भएर अनि यहाँ समाचारहरू चाहिँ कसैको विरुद्धमा मतलब कुनै कन्टेन्ट क्रिएट हुने र त्यसलाई चाहिँ पार्टी अर्थात् दल र दलका नेता र मनोनयन पत्र दाखिल गर्ने उम्मेदवारहरूको चरित्र हत्या गर्ने पनि कुराहरू हुन्छन्। किनभने अर्को दलको उम्मेदवारलाई समर्थन गर्नु भनेको अर्को दलको उम्मेदवारको चरित्र हत्या गर्दैसित पुग्यो नि, अरू केही गर्नु परेन, किनभने उसको मतदाताहरूको दिने सङ्ख्याहरू घट्छ। त्यसो भए ती विषयवस्तुहरूलाई पनि राम्रोसँग समेटेर यहाँहरूले समाचार सम्प्रेषण गर्नुहुन्छ भन्ने कुरो चाहिँ आयोगले विश्वास गर्छ। अब समाचार सकारात्मक र नकारात्मक दुइटै हुन्छ। निर्वाचन बिथोल्ने प्रयोजनको लागि, निर्वाचन भाँड्ने प्रयोजनको लागि विभिन्न समाचारहरू पनि सम्प्रेषण होलान्। त्यसलाई समयमै पहिचान गरेर नियन्त्रण गर्न सकियो भने, सकारात्मक समाचार सम्प्रेषण गर्न सकियो भने त्यस्ता विषयवस्तुहरूबाट हामी कहिले पनि बाहिरिनु पर्दैन, त्यसलाई तुरुन्तै नियन्त्रणमा लिन सक्छौँ। त्यसो भएको हुनाले सामाजिक सञ्जाल सञ्चालन गर्ने प्रविधि मैले सुरुमै भने यो अहिलेको युग भनेको प्रविधि र सञ्चार र सामाजिक सञ्जाल सञ्चार गरेरै यसलाई चाहिँ मुलुक मतलब विश्व सञ्चालित भएको अवस्था र स्थिति हो। यो प्रयोजनलाई हाम्रो मुलुक पनि अछुतो छैन, हामीले पनि त्यसलाई राम्रैसँग सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने क्रममा सकारात्मक सोच राखेर यहाँहरूले समाचार सम्प्रेषण गर्दैन हो भने मैले अघि नै भने कि अब निर्वाचन हुन्छ कि हुँदैन, के हो कसो हो, तोकिएको मिति के भन्ने लगायतका विषयवस्तु हाम्रो डिक्सनरीबाट त्यो शब्दै बाहिरिसक्यो। अब हामी तोकिएको मितिमा निर्वाचन हुन्छ, निर्वाचनको विकल्प निर्वाचन हो, निर्वाचन हुन्छ भन्ने एउटा निष्ठा र अठोटका साथ अगाडि बढिसकेका हुनाले यसलाई अन्यथा हामीले भनिरहने अवस्था र स्थिति छैन। अब केही साथीहरूले मिठोसँग प्रश्न राख्नु भएको छ, त्यसमा चाहिँ मैले पनि एकदम मिठैसँग उत्तर दिनुपर्छ। मैले पहिला विभिन्न ठाउँमा बोलेको शब्दहरूले पनि अथवा यहाँहरूले त्यो विषयलाई पनि गहिरोसँग हेर्नु भएको छ, बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ। निर्वाचन आयोग निर्वाचन सम्बन्धी कानुन तर्जुमा गर्ने स्थल होइन। निर्वाचन आयोगलाई सरकारले विधि दिनु पर्यो, अर्थात् कानुन दिनु पर्यो। त्यो कानुन अन्तर्गत रहेर नियम निर्वाचन आयोगले बनाउँछ र त्यो नियम र निर्देश, विभिन्न निर्देशिका, आचार संहिता लगायतका के के चाहिन्छ निर्वाचन आयोगले तर्जुमा गरेर लागू गरेर एकदम स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने निर्वाचन आयोगको काम हो। अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा निर्वाचन आयोग, मन्त्री परिषदका सदस्य, प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदका सदस्य र अनि विभिन्न थुप्रै दलका प्रतिनिधिहरू र नयाँ शक्ति जेनजीका प्रतिनिधिहरूको बिचमा राम्रो छलफल भयो। त्यहाँ पनि मैले आग्रह गरेको थिएँ, निर्वाचन आयोग अब हुन्छ कि हुँदैन भन्ने विषय हामीले सोध्दैनौँ निर्वाचनको सन्दर्भमा, तर के के विधि र प्रविधिबाट सञ्चालन गर्नुपर्ने हो निर्वाचन, त्यो तुरुन्तै आजै छिनोफानो गरिदिनुहोस्। होइन भने हामीले अब भइरहेको विधि पद्धति बमोजिम फाल्गुनको 21 गते निर्वाचन गर्छौँ भनेर भनेको थिएँ मैले। र त्यही क्रममा होला। निर्वाचन आयोगसँग ऐन छ, नियम छ। यसको अतिरिक्त मैले यहाँलाई पुनः निवेदन गरौँ कि हामीले 7वटा निर्वाचन सम्बन्धी ऐन खारेज गरेर एउटै निर्वाचन व्यवस्थापन ऐन भनेर प्रस्ताव गरेर 2.5 वर्ष अगाडि हामीले सरकारमा पठाएका थियौँ। त्यो आइदिएको भएको तपाईँहरूको यो अहिले क्वेसन, यो प्रश्न गर्ने दुःख गर्नै पर्ने थिएन। हामीले पनि जवाफ दिने मतलब यो अहिलेको अवसर पाउँदै पाउँदैन थियौँ। त्यसकारण यहाँहरूको दुःखलाई हामीले राम्रोसँग मनन गरेका छौँ, बुझेका छौँ। तर अब यसलाई हामीसँग जे विधि र पद्धति छ सोही बमोजिम हामी निर्वाचन गर्न निर्वाचन आयोग सक्षम छ भन्ने चाहिँ मैले यहाँहरू समक्ष विश्वास दिलाएँ। र अर्को कुरो, यो प्रमुख निर्वाचन आयुक्त नभएको बेलामा यो कार्यवाहकले निर्वाचन गर्छ र भन्ने लगायतको प्रश्नहरू पनि आए। मैले यति नै भनौँ, निर्वाचन आयोग एउटा संस्था हो, व्यक्ति महत्त्व होइन। म रहन पनि सक्छु, नरहन पनि सक्छु, तर हाम्रो संस्था र सङ्गठन दह्रो छ, दरिलो छ। यो प्रश्न र विषय सरकारपट्टि सोध्या भए अझै राम्रो हुन्थ्यो। यो चाहिँ यो फ्लोरमा सोध्ने र हामीले छलफल गर्नुपर्ने विषय होइन। हामीले गरिआएको कार्य सम्पादनबाट पनि यहाँहरूले के मूल्याङ्कन गर्न सक्नुहुन्छ भने हामी निर्वाचन गर्न असक्षम पक्कै छैनौँ, निर्वाचन गर्छौँ, हाम्रो निष्ठा भयो, निर्वाचन गरेर देखाउँछौँ भनेर यहाँहरूलाई मैले विश्वास दिलाउन चाहेँ। अनि यो निर्वाचन आयोगमा त दलका ठुला नेताहरूको बैठक नै भएन नि भन्ने पनि गुनासो आयो। यो ठुला हामी नेताहरू को ठुलो को सानो भनेर वर्गीकरण गर्दैनौँ नि, हामीले अहिलेसम्म वर्गीकरण गरेका छैन। निर्वाचन आयोगमा दल दर्ता हुन आउँछ, दल दर्ता हुन आएपछि निर्वाचन आयोगसँग सम्पर्क गर्ने सम्पर्क व्यक्ति भनेर त्यहाँ राखेका हुन्छ। दलका अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव लगायतका पदाधिकारीहरू के के हो विधानमै घोषित हुन्छन्, त्यसलाई हामीले अन्यथा भन्नु परेन, होइन? र सम्पर्क गर्न आउने व्यक्ति नै हामीले त्यहाँ यो दल आयो है भनेर हामीले मान्छौँ। र दलको अध्यक्ष अनि सबभन्दा अन्तिम क्रममा रहेको सदस्यको समुच्चको प्रतिनिधि एउटा आउनुहुन्छ। कुन स्तरको नेता आउनुहुन्छ उहाँहरूको स्तर निर्धारण गरेर हामीले भन्दैनौँ र हामीले दल चिन्छौँ र दलले गर्नुपर्ने काम नियमित तरिकाले गरेको छ कि छैन त्यो बुझ्छौँ र नियमित तरिकाले गरेको छ भने हामी सम्बोधन गर्छौँ। त्यसलाई अन्यथा भनेर दलको को आयो को आएन भन्ने होइन। हामीले थुप्रै पटक राजनीतिक दलका प्रतिनिधिहरूसँग बसेर छलफल गरेका छौँ। विभिन्न तह र तबकाबाट हामीले उच्च स्तरको नेता, तल्लो स्तरको नेता भनेर वर्गीकरण नगरिकन नाम चलेका, नाम भर्खर चल्न खोजेका सबै नेताहरूसँग हामीले छलफल गरेका छौँ। र छलफल गर्दाखेरि पनि अहिलेसम्म आगामी निर्वाचनमा भाग नलिने भन्ने कहीँबाट नकारात्मक प्रतिक्रिया नआएको हुनाले निर्वाचन सफलतापूर्वक सम्पन्न हुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ। र यो आचार संहिता लागू कहिले गर्ने भन्ने पनि अर्को प्रश्न छ। आचार संहिता कहिले लागू गर्ने भन्ने कुरो अब हाम्रो लगभग लगभग अन्तिम चरणमा पुगेको छ। यहाँहरूलाई स्मरणै होला, हामीले 79 सालको निर्वाचनमा पनि लगभग 45-50 दिनको हाराहारीमा लागू गरेका थियौँ। निर्वाचन आचार संहिता लागू गर्नुभन्दा पनि लागू भएपछि त्यसलाई कडाइका साथ परिपालन गर्ने ठुलो कुरा हो। निर्वाचन आचार संहिता परिपालन भएन र ठाउँ ठाउँमा उल्लङ्घन हुन थाले र त्यो उल्लङ्घन भएको विषयलाई हामीले कारवाहीको विषय मात्रै बनाएर बस्नु पर्यो भने निर्वाचन आयोग निर्वाचन प्रक्रियाको काममा नलागिकन त्यो कारवाहीको क्रममा लाग्नु पर्यो भने अलि झन्झटिलो हुन्छ र त्यस्तै आसपासमा हामीले लाउँछौँ। लगाइसकेपछि यसलाई चाहिँ निर्वाचन आचार संहिता निर्णय गरेर लागू गर्छौँ। लागू गर्नुभन्दा पनि त्यसलाई अनुगमन अझ दह्रो टड्कारो तरिकाले सदायमुखी प्रवृत्ति राखेर पहिला चाहिँ सचेतनामुखी प्रवृत्तिबाट हामीले सञ्चालन गर्थ्यौँ। अब चाहिँ सचेतना मात्रै राख्दाखेरि अलिअलि ठाउँ ठाउँमा त्यो निर्वाचन आचार संहिता उल्लङ्घन भए कतिपय निर्वाचन आयोगले थाहा पनि पाएन। त्यसकारण अहिले चाहिँ सदायको आधारमा यसलाई चाहिँ कार्यान्वयन गर्ने भएको हुनाले र हामीले सुरुदेखि नै भन्ने गरेका छौँ, यदि कुनै पनि राजनीतिक दल, दलका नेता, दलका मनोनयन पत्र दाखिल गर्ने उम्मेदवार र दलका कार्यकर्ताहरूले त्यो आचार संहिता उल्लङ्घन गर्नु हो भने दलले विश्वास गरेको, मन पराएको मनोनयन पत्र दाखिल गरेको उम्मेदवारको मनोनयन पत्र खारेज हुने सम्मको निर्णय गर्न आयोग बाध्य हुन्छ। त्यसो भएको हुनाले सबैले आचार संहिता चाहिँ राम्रोसँग मतलब परिपालन गर्नुपर्छ भन्ने कुरो चाहिँ हो। र यसको अतिरिक्त फेरि के हुन्छ भने एउटा दुईटा मात्रै दल हो भने त आचार संहितामा तलमाथि हुन्थ्यो होला, त्यहाँ त दर्जनौँ दर्जनौँ दल प्रतिस्पर्धामा गइराख्नु भएको छ। एउटा दलको प्रतिनिधिले आचार संहिता उल्लङ्घन गर्नु भने त्यहीँ अर्को दलको प्रतिनिधिले उजुर गर्नुहुन्छ भन्दाखेरि कुनै कुरो लुकाएर लुक्ने, छिपाएर छिप्ने विषय रहँदैन अहिले। र आचार संहिता पहिला जस भन्दा पनि अझ कडाइका साथ लागू गर्छौँ भन्ने कुरो आयोगले विश्वास गरेको छ। अलि अर्को एउटा कुरो चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा अलि टड्कारै प्रश्न गर्नुभएको छ साथीले। यसको विषयमा के भनौँ, हामीले यो निर्वाचन कार्यक्रम चाहिँ असोजकै पहिलो हप्तातिरै हामीले प्रकाशित गरेका हौँ। त्यो बेलामा हामीले समानुपातिक निर्वाचन प्रणालीको यो यो मितिमा यस्तो यस्तो हुन्छ भनेर जानकारी सहित उपलब्ध गरेका थियौँ। असोज, कार्तिक, मङ्सिर 3 महिना बितेर अहिले पुसको झन्डै आधा आधी हुन सुरु हुँदैछ। 13 र 14 गते समानुपातिक चाहिँ हामीले दलहरूले मनोनयन पत्र दाखिल गर्ने कार्यक्रम रहेको छ। र यसरी त्यो बन्द सूची पेश गर्नुपर्ने कार्यक्रम रहेको अवस्थालाई हेर्दाखेरि यो अहिलेको मात्रै होइन, 74 सालमा पनि यही समस्या थियो, 79 सालमा यही समस्या टड्कारो भएर आयो, अहिले 82को अग्रिम निर्वाचन पनि यही समस्या आइरहेछ भन्दा यो सधैँभरि सदाबहार र स्थायी समस्या हुन्छ राजनीतिक दलको लागि। 14 गते 3-4 बजेतिर आइदिनुहुन्छ र अनिखेरि उहाँहरूको केही तयारी भएको हुँदैन, रातभरि बसेर हाम्रो कर्मचारी र उहाँहरूको बिचमा के गर्ने के त्यो छ। हालाकि हामीले अस्ति 10 र 11 गते जस्तो लाग्छ मलाई, होइन अस्ति कति गते हाम्रो तालिम कार्य हजुर 8 र 9मा राजनीतिक दलका प्रतिनिधि र प्राविधिक प्रतिनिधिहरूलाई समेत बोलाएर हामीले अभिमुखीकरण कार्यक्रम भनेर सञ्चालन गऱ्यौँ। त्यो सञ्चालन गरेपछि त्यो कार्यक्रममा तपाईँहरूको विभिन्न क्लस्टरबाट विभिन्न प्रतिशतको आधारमा तपाईँहरूले बन्द सूचीको उम्मेदवारको नामावली पेश गर्नुपर्छ। त्यो पेश गर्ने पद्धति र प्रक्रिया यो यो छ भनेर अभिमुखीकरण तालिमै सञ्चालन गरेर उहाँहरूलाई विज्ञ बनाएर पठाएको छौँ। अब त्यति गर्दाखेरि पनि आएन अथवा आउन सकेन भनेदेखि आयोगको कमजोरी हुँदैन। आयोगले झिनामसिना गल्ती कमजोरीहरूलाई सच्याएर यसो गर्नुहोस् भनेर अनुरोध गरेर राखिदिन्छ। र यो निर्वाचन बन्द सूचीको समय नै परिवर्तन गर्ने, थप्ने, घट्ने गर्ने लगायतका विषयवस्तुहरू हामीले अहिले संशोधन गर्न सुरु गऱ्यौँ भने फाल्गुन 21 गतेको निर्वाचनलाई धक्का पर्ने सम्मको क्रिया उत्पन्न हुन सक्ने भएको हुनाले सकभर हामी यसलाई संशोधन गर्ने अवस्थामा छैनौँ कि संशोधन गऱ्यो भने निर्वाचनलाई बिथोल्छ भन्ने कुरा हाम्रो बुझाइ छ। त्यसो भए हुनाले अझै पनि समय बाँकी छ, अझै पनि दिन बाँकी छ। दलहरूले तोकिएको समयमा बन्द सूची पेश गर्नुहुन्छ र पेश भएको बन्द सूची बमोजिम त्यसलाई छानबिन गर्ने, अन्तिम नामावली प्रकाशन गर्ने, अनि कसैको उम्मेदवारी फिर्ता लिने र काहीँ गल्ती कमजोरी छ भने त्यसलाई सच्याउने लगायतका विभिन्न हाम्रो आन्तरिक कार्यविधिहरूको पनि समय तालिका छ। त्यो समय तालिका हामीले कार्य सम्पादन गरेर अन्तिम नामावली प्रकाशन गर्छौँ र यो परिवर्तन गर्ने भनेको चाहिँ अलिक कठिन विषय हो। जस्तो हामीले सजिलै सक्ने विषयमा हामीले समय थप गरेर पनि निर्वाचनलाई सहजीकरण गऱ्यौँ। कस्तो आज्ञा होला, राजनीतिक दल दर्ता र मतदाता नामावली सङ्कलनको विषयमा हामीले कार्यतालिका परिवर्तन गरेर समय थपेर सहजीकरण गरेर उहाँहरूलाई समय थपथाप गरेर हामीले समय उपलब्ध गराएकै हो। समय उपलब्ध गराउँदाखेरि 7 दिन पहिला एकदम थोरै सङ्ख्यामा मतदाता नामावली सङ्कलित थियो र 7 दिनमा लगभग 8 लाख मतदाताहरू सङ्कलन भएको छ भन्दाखेरि हामीले त्यसरी पनि सहजीकरण गरेर पनि गरेकै हो। कुनै पनि काम गर्दाखेरि निर्वाचन आयोग असाध्यै रिजिड छैन, कठोर छैन, एकदम फ्लेक्जिबल छ, उदाहरणीय छ। तर त्यो गर्दा गर्दै पनि निर्वाचनको कार्यक्रमलाई तलमाथि पर्ने असर गर्ने खालको कामहरू भयो भने हाम्रो कार्यतालिका परिवर्तन गर्ने अनि त्यसले निर्वाचनलाई पछि असर गर्ने भने हाम्रो नियतमाथि भोलि तपाईँहरूले प्रश्न गर्नुहुन्छ अनि तपाईँहरूले नै यो निर्वाचन नगर्ने प्रयोजनलाई निर्वाचन आयोगले कार्यक्रममा कार्यतालिका संशोधन गर्न हिँड्यो है भनेर एकजनाले त खुसी भएर लेखिदिनु होला राम्रो समाचार, अर्कोले त्यसैलाई हाम्रो चाहिँ धार बनाएर हतियार बनाइदिनुहुन्छ। त्यसो भए हुनाले निर्वाचन आयोग अहिले कुनै पनि यो कार्यक्रम संशोधन र परिवर्तन गर्ने पक्षमा छैन। र सायद मलाई लाग्छ यति भएपछि यहाँहरूको जिज्ञासालाई मैले समष्टिगत रूपमा सबैको आधारमा उसमा सम्बोधन गरेँ। र अब यो निर्वाचन भनेको एउटा
सभामुखको कार्यकाल हुनेछ।
ए सभामुखको कार्यकाल यहाँले अलिकति उ गर्नुभयो। अब यो कानुनको व्याख्या छ, म यहाँलाई उदाहरणसहित भनिदिन्छु। यो 79 सालको निर्वाचन पनि राम्रोसँग उठेको प्रश्न हो र 79 सालको निर्वाचनको सन्दर्भमा अनि सभामुखको कार्यकाल कहिलेसम्म हुने भनेर सभामुख र उपसभामुखको भन्दाखेरि मनोनयन पत्र दाखिल हुने अघिल्लो दिनसम्म उहाँको कार्यकाल कायम रहन्छ भनेर कानुनमा व्यवस्था गरेको छ। तर समानुपातिक निर्वाचन प्रणालीको मनोनयन पत्र दाखिल हुने हो अथवा यो प्रत्यक्ष पहिला हुने निर्वाचन प्रणाली अन्तर्गतको प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मनोनयन पत्र दाखिल हुने अघिल्लो दिन हो भन्ने कुरो कानुनमा स्पष्ट छैन। र हाम्रो बुझाइ के हो भनेदेखि मनोनयन पत्र दाखिल समानुपातिक निर्वाचन प्रणालीको पनि मनोनयन यो बन्द सूची पेश हुने भनेको मनोनयन पत्र दाखिल हुने नै हो र अनिखेरि प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको पनि मनोनयन पत्र दाखिल हुने मिति मनोनयन पत्र दाखिल हुने नै हो। यो मिति फरक छ। र अब यसलाई कसरी सम्बोधन गर्ने भनेर भन्दाखेरि पहिला पहिला चाहिँ के प्र्याक्टिस रहेछ भनेर त्यो प्र्याक्टिस पनि मैले अलिकति बुझ्ने प्रयास गरेँ। त्यो गर्दाखेरि चाहिँ अब उहाँहरूले कुन मितिसम्म तलब भरपाई बुझ्नुभएको छ अनि त्यो बेलादेखि चाहिँ उहाँले पद छोड्नु भएको भन्ने रहेछ। योभन्दा अगाडिको विषय चाहिँ मैले अब यहाँहरू आफै विज्ञ हुनुहुन्छ, तपाईँहरू आफै संसद सचिवालय गएर बुझेर कुन मितिदेखि कुन मितिसम्म सभामुख र उपसभामुखले तलब खानुभएछ र कहिलेदेखि पद छोड्नुभएछ यो यहाँहरूलाई नै पत्ता लगाउने जिम्मा छोडिदिएँ मैले। र यो कानुनको व्याख्याको गुन्जाइस भएको हुनाले यहाँभन्दा बढी मैले निवेदन गरिनँ। र अर्को
आचार संहिता उम्मेदवार र दलको विज्ञापन र चन्दा राख्नु
अब यो आचार संहितामा अन्तर्गत उम्मेदवार र दलको विज्ञापन र चन्दा सहयोग लगायतका विषयवस्तुहरू चाहिँ अहिले हामीले अलिकति थोरै नीति पनि परिवर्तन गरेका छौँ। कस्तो भन्नु होला भने कुन ठाउँबाट कुन दल र उम्मेदवारलाई कति पैसा दिने हो भन्ने लगायतका स्वदेश र विदेश दुई ठाउँबाट सहयोग प्रवाह हुने रहेछ। अब विदेशबाट कुन च्यानल मार्फत आउँछ भन्दाखेरि वैधानिक च्यानल मार्फत आयो भनेदेखि त थाहा जानकारी हुने भयो र अवैध च्यानल मार्फत आयो भने त्यसलाई कसरी नियन्त्रण गर्ने लगायतका विषयवस्तु, वैध र अवैध मैले त्यहाँ परिभाषागत रूपमा छुट्याइनँ, ती विषयवस्तुहरू पनि छन्। र अहिले हामीले टड्कारो रूपमा हेरिराखेका छौँ, कुनै कुनै राजनीतिक दलले अहिलेदेखि नै ठुलो मात्रामा सामाजिक सञ्जालमा डलर तिरेर उहाँहरूले आफ्नो पार्टीको निर्वाचन प्रचार गरिराख्नु भएको छ। अहिले हामी नजिकसँग हेरिराखेका छौँ उहाँले कति राजनीतिक दलले गर्न पाउने खर्च कति हो, प्रचार प्रसारमा अहिले उहाँहरूले कति खर्चको हदमा पुग्नुभयो त्यो पनि हामीले हेरेका छौँ। यदि यसरी अहिलेदेखि नै विदेशी संस्थाबाट पैसा तिराएर अथवा तिरेर अथवा कुनै ठाउँबाट दलले पाउने खर्च गर्न पाउने हदभन्दा बढी खर्चको आँकडा निस्कियो भने फेरि निर्वाचनको बेलामा दलले गर्न पाउने खर्च चाहिँ बन्देज हुन पनि सक्छ। त्यसो भए हुनाले सुरुदेखि नै राजनीतिक दल र दलका उम्मेदवारहरू र दलका प्रतिनिधिहरूले यो खर्चको हद हामी चाहिँ सीमाभित्र रहेर गर्नुहुन्छ। अब राजनीतिक दल र उम्मेदवारहरूले खर्च गर्ने सीमाको सन्दर्भमा के हो त कुरो भनेर भन्दाखेरि हामीले भूगोल र जनसङ्ख्यालाई मुख्य आधार मान्छौँ र ती कुनै पनि निर्वाचन क्षेत्रमा कति भूगोलमा आउजाउ गर्नुपर्ने हो र जनसङ्ख्या कति छन्, कति हदसम्म त्यहाँ पुग्नुपर्ने हो भन्ने विषयलाई पनि हामीले आकलन गरेर खर्चको हद निर्धारण गरेर मतलब निर्णय गरेर यहाँहरूलाई जानकारी गराउँछौँ र राजनीतिक दल र उम्मेदवारलाई पनि खर्चको हदको विषयमा जानकारी गराउने नै भएको हुनाले यो हाम्रो अहिले चाहिँ छलफलको क्रममै रहेको छ, आयोगबाट निर्णय भइसकेको छैन र खर्चमा असाध्यै मितव्ययिता हुन्छ र मितव्ययी तरिकाले निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ आयोगले विश्वास गर्छ। त्यसो भएको हुनाले यो खर्चको विषय अलिक चोटिलो पेचिलो पनि हुन्छ। हामी निर्वाचन आयोग अहिले मितव्ययी निर्वाचन गर्ने र हरित निर्वाचन गर्ने भनेर सुरुदेखि नारा लगाएर बसेका छौँ र मितव्ययी निर्वाचन गर्ने भनेर निर्वाचन आयोग तम्सिरहने, तर उहाँहरूले चाहिने भन्दा बढी खर्च गरेर निर्वाचनको परिणाम आफ्नो भागमा ल्याउन खोज्नु हो भने त्यो निर्वाचन आयोगलाई सह्य हुँदैन, आचार संहिता उल्लङ्घन गरेको ठहर छ। त्यसमा निर्वाचन आयोगले अलिकति कठोरै भएर निर्णय गरेर त्यो आचार संहिता परिपालन गर्नुपर्छ, गराउनुपर्छ। मैले अघि नै भने हामी कहाँसम्म पुग्छौँ र आज यो परिपालन गराउने प्रयोजनलाई के हदसम्म गर्छौँ भन्ने कुरो मैले पटक पटक दोहोऱ्याइनँ। त्यसकारण यो चाहिँ निर्वाचन भनेको महाअभियान हो, यो चाहिँ सबैको महायज्ञ पनि हो, पवित्र अवसर पनि हो र सबैको निष्ठाको विषय पनि हो। त्यसैले तपाईँ हामी सँगै जोडिएर निर्वाचन गऱ्यौँ भने निर्वाचन सफल हुन्छ र मैले यहाँहरू सबैलाई आग्रह गरेँ, निर्वाचनको विकल्प निर्वाचन छैन, निर्वाचन गर्ने नै हो। निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्छ, त्यसमा यहाँहरूको टड्का र भूमिका रहन्छ। त्यसैले सकारात्मक र निर्वाचनमुखी समाचार सम्प्रेषण गर्न चाहिँ निर्वाचन आयोग आग्रह गर्छ। र साप्ताहिक रूपमा यहाँहरूसँग हामी भेटिरहन्छौँ, छलफलमा रहिरहन्छौँ, होइन? र यहाँसम्म आएर जुन किसिमले यहाँहरूले
विदेशमा त्यो विदेश।
मैले अघि निवेदन गरेँ, यहाँले अझ दोहोऱ्याएर यसलाई म कानुनको विद्यार्थी भएको हुनाले म यसलाई अर्को भन्छु, होइन? दिएको प्रश्नको उत्तर बुझिएन भने पहिला प्रश्न सोधिन्छ, प्रश्नको उत्तर बुझिएन भने त्यसलाई जिरह गर्ने भनिन्छ। जिरहको रूपमा यो प्रश्न पनि आयो, होइन? मैले भने निर्वाचन आयोग विधि निर्माण गर्ने थलो होइन। विधायिका सरकारले जे विधि दिन्छ त्यो विधि अन्तर्गत बसेर निर्वाचन गर्ने हो। मैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूकै अगाडि पनि के निवेदन गरेको छु, जे जे हो छिनोफानो आजै टुङ्गाइदिनुहोस्, विधि र प्रविधि हामीलाई थप चाहिएन, गर्ने के गर्ने हो भनिदिनुहोस्, हामी निर्वाचन गरेर त्यो यहाँहरूले दिएको विधि प्रविधि प्रयोग गरेर निर्वाचन गर्न तयार छौँ भनेर भनिसकेका छौँ। अब यसैलाई यहाँले राम्रोसँग बुझिदिन मैले हार्दिक आग्रह गरेँ। र यहाँहरू टाढाबाट आउनुभयो, कहाँ कहाँबाट आउनुभयो, होइन? ए हिमाली जिल्ला। अब यो अहिले चाहिँ के हो भने हामी निर्वाचनको लगभग लगभग पहिलो पहिलो कार्यक्रममै छौँ। अब हिमाली जिल्ला अनि यसलाई चाहिँ परिवर्तन गर्ने लगायतका विषयवस्तुहरूमा हामीले अहिले प्रवेश गरेका छैनौँ। अब समय परिस्थितिले के उब्जाउँछ, तर हामी एकै चरणमा एकै दिन एउटै समयमा मतदानको प्रक्रिया सुरु गरेर एउटै समयमा सम्पन्न गर्ने निष्ठामा छौँ अहिले।